गुड मर्निङ अनि सेवा रे साथी हो। आज चाहिँ हामी बिहानको 4 बजी मर्निङ वाकमा निक्लेका छौँ है साथी र म। भने अब हामी चाहिँ एकछिन एकछिन कुद्छौँ पनि, जस मर्निङ वाक नगरेको पनि लगभग धन्नै एक साल भयो है, धन्नै एक साल हुन आँट्यो। अब जाडो महिना पनि आएछ पुरै, अहिले बिहान बिहानै चाहिँ चिसो छ, त्यही भएर हामी चाहिँ जाँदैछौँ। घरिघरि हामी कुद्छौँ पनि, कुरो चाहिँ कुद्ने बानी छैन, हल्का हल्का कुद्दै एक रन हानेर आउँछ है साथी। कुद्दैछौँ है साथी हो, बानी हराएछ, पुरै सास फेर्नु गाह्रो, बानी धेरै वर्ष भयो नकुदेको, एक वर्षै भयो। 52 नम्बर आइपुग्यो, यो चाहिँ क्यान्टिन हो। भने यता चाहिँ जाँदैनौँ, यता अलिकति हामी यही रिङ रोड हुँदै हुँदै यहाँबाट यता सिधै भित्र पस्छौँ है साथी हो। यो चाहिँ ट्रान्जिटको कम्पनी है केटाहरूको। अनि भरे यता तलबाट निक्लेर आउँछौँ। अँधेरो घारीतिर पाइयो त है, मजा आइरहेको छ है साथी हो। रुख छ यता चाहिँ कम्पनीको छेउछेउमा यो रुख है। यो नेपालमा भए त यस्तो रुखमा ढुकुर मार्नु पुगिन्थ्यो। ए यता आइपुग्यो त, हेर्नुहोस् लाइटै लाइट, देखिन्जेलको लाइट छ है। ओ तल चाहिँ कुद्ने ठाउँ पनि छ राम्रो। अनि यहाँ चाहिँ हामी किन आएको भने यहाँ भोलिलाई बल खेल्नलाई किरण छ अरे भनेर सुनेर चाहिँ आएको यहीँनिर नि। यहाँ आइसक्यौँ है साथी हो। ऊ परको टावर रातो रातो भएको एउटा आएको यहाँ आयो। अब यहाँबाट उता जान्छु कि यता जान्छु अहिले म देखाउँछु। म चाहिँ फाइनली यहाँ आइपुग्यो, आधी कुदियो, यति कुदियो यति कुदियो, थाक्यो, पुरा हालतै भयो। अब यहाँबाट म जाँदैछु, अझै आधी बाँकी छ, देखाउँछु है म साथीहरूलाई। अब यता पो आइपुग्यो त, यस्तो छ पार्क। हामी चाहिँ यता गइरहेछौँ, पुरै थाकेर हालतै भयो। यस्तो छ साइड साइडमा पुरै बोट बिरुवा पनि छ पुरै। चाहिँ हिँडेको हिँडै हिँडेको हिँडै छौँ, अँधेरो अँधेरो पनि छ, लाइट छैन। लाइट भएकोमा चाहिँ उज्यालो उज्यालो छ है। त्यो अहिले चाहिँ यहाँ आइपुग्यो लाइट भएको ठाउँमा, कुदै कुदैछौँ हामी चाहिँ। यस्तो मजा आइरहेछ कुद्नलाई चाहिँ। तपाईँहरू पनि बिहान बिहान यसरी एक्सर्साइज गर्नुहोस्, तपाईँहरूको सुगर प्रेसर लौडा लसुन होइन सब हट्छ है साथी हो। एक महिनाभित्रमा हटेन भने म भएकोमा आउनुहोस् चाहिँ भन्दिनँ है, फेरि गाह्रो पो छ त। आफ्नो हेल्थको लागि भए पनि बिहान बिहानै यसो हल्का बाहिरतिर यसो तपाईँहरूको पार्क फुलबारी छ भने आँगनतिर पनि यसो चक्कर मार्दा हुन्छ है साथी हो। है गले छ अनि कुदुङ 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 त लागिहाल्छ नि यस्तो ठाउँमा होइन र। हेर्नुहोस् कस्तो राम्रो छ हरियो, यस्तो भित्र कुद्नु त पऱ्यो है साथी हो। रोड छेउमा ठ्याक्कै 25 मिनट भएछ साथी हामी चाहिँ कुदेको, अझै पनि थाकेको छैन है, बानी लागेको छ नि त हाम्रो त। यतिखेर नत्र उस्तै भने चाकबाट र मुखबाट निकाल्नु सक्थे सास, हाम्रो चाहिँ यस आधा भएको छ, निक्लिनु खोज्दैछ है साथी। ल है साथी हो, 35 मिनट भयो, 35 मिनट। अब चाहिँ हाम्रो पनि मुख र चाकबाटै निक्लिनु आँटिसक्यो साथी हो सास। अब त सक्नु न, गाह्रो गाह्रो छ, मजा आइरहेको छ है साथी हो। कुद्नुपर्छ आफ्नो ज्यानको लागि। अब त हिँडौँ होला। साथी हो, गली हो, कम्तै गाह्रो छ है। क्यामेरा हात पनि थामेन एकछिन। काठमाडौँको के भन्छ बस पार्कमा बसहरू पार्किङमा लागे यस्तै छ यो चाहिँ। तर यो चाहिँ काठमाडौँको बस पार्क चाहिँ होइन, दोहा कतारको सनाया ठ्याक्कै 50-59 को अगाडिपट्टिको पार्किङमा है साथी, रोडको छेउमा। यो चाहिँ भने तपाईँहरू सम्झिनुहुन्छ होला पुरै स्यम्भूको डाँडातिर केटाहरू कुद्दैछ भनेर। हामी अहिले कहाँ कुद्दैछौँ भने हेर्नु त, रुखको झाडी पनि यस्तो छ। अनि यस्तो यो गाँजाको बोट जस्तो देख्ला, फेरि यो गाँजाको बोट होइन, यो सिमलीको बोट होला। भने यता पार्किङमा रुखहरू दुबोहरू यस्तो राम्रो रोपेको छ भने हामी चाहिँ अहिले ठ्याक्कै सनायमा कुदिरहेको छौँ, त्यही पनि दुहाको पुलमा आइपुग्यो साथी। यो चाहिँ पुल, ल हेर्नुहोस् यता फुल फेरि कस्तो राम्रो छ, अँधेरो भएर मात्रै हो, रातो फुलेको छ। अनि साइडमा यस्तो बिचमा यो साइकल कुद्ने बाटो हो, तर हामी हिँड्छौँ। यो खर हो के, तर यसलाई चाहिँ यहाँ पुरै बगैँचा बनाइदिएको छ रोपेर काटेर। यो चाहिँ ल हेर्नुहोस् यो गाडी कस्तो राम्रो छ, नेपालको बसहरू जस्तै पुरै एसी सेसी सुविधा भन्छ नि, सेम त्यस्तै रहेछ है। अब हामी यहाँबाट चाहिँ घुर्छौँ माथि पुगेर। हामी 53, 54, 55 नम्बरबाट कुद्दै कुद्दै आइयो 50देखि त्यहाँ पुगेर अनि राउन्ड हानेर ऊ माथिको रातो सिग्नल चाहिँ 47 नम्बर, यहाँदेखि हामी फेरि रिब्याक हुन्छौँ है साथी। साइडमा कस्तो राम्रो छ यस्तो। अनि यता गाडी कुदिरहेछ। अहिले चाहिँ बिहानको 4 बज्यो, हामी चाहिँ 3 बजीतिरै निक्लेको, 1 घन्टा जति भइसक्यो कुदेको। यो साइडमा हेर्नुहोस् कस्तो राम्रो गार्डन बनाएको छ भने यता अगाडि फेरि सुइँ पुल छ है, बस पनि गइरहेको छ, यस्तो छ है साथी। यो चाहिँ 47 नम्बरको सिग्नल भन्छ। यहाँबाट चाहिँ हामी यता गयौँ न, यतालाई चाहिँ अर्कोचोटि नेक्स्ट टाइम। अनि अब यताबाट यता पनि गयौँ न, हेर्नु गार्डनमा कस्तो राम्रो घिउकुमारी। यहाँबाट यता घुर्छौँ है साथी। अब यता ल हेर्नुहोस्, यहाँ बस्ने सुविधा पनि छ, उफ्रिने सुविधा पनि छ, यस्तो छ है यहाँ चाहिँ दामी दामी भन्थ्यो। साथी एक्सर्साइज गरिरहेछ, उहाँ यता बसेर म यता बसेर दिइरहेको छु साथीहरूलाई एक्सर्साइज। यहाँबाट हामी
उहाँले चाहिँ एकदम निरन्तरता दिइराख्नु भएको छ। 46, 47, 48, 50, 50, 51। एकदम राम्रो ठाउँ छ। उहाँ चाहिँ गर्दा गर्दा एक्सर्साइज गरेर थाकेर बस्नु भएको छ। एकदम यो चाहिँ राम्रो ठाउँ छ एक्सर्साइज गर्ने ठाउँ।
अब एक्सर्साइज पनि गरियो, पसिना पनि निकालियो। अब चाहिँ हामी रुमतिर जाने साथी हो, कुद्दै कुद्दै नै जाने हो, फेरि जसरी आएको त्यसरी नै जाने हो। ल म बाटोतिर देखाउँछु है त साथी, जाउँ। ल साथी पनि रेडी भयो, म पनि रेडी भएँ। अब उतै गएर देखाउँछु है साथी। अँध्यारो छ एकदम, भिडियो चाहिँ अँध्यारो आइरहेको छ अहिले चाहिँ, किनभने लाइट पनि छैन, उज्यालो पनि भएको छैन, त्यही भएर है साथी। यता पुग्यो, अब चाहिँ हामी घुर्दैछौँ साथी हो। त्यसरी कुद्नु पनि पर्छ टाइम टाइममा, आफ्नै स्वास्थ्यको लागि हो, एकदम राम्रो हुन्छ। त्यही भएर हामी चाहिँ जाँदैछौँ। अब कतिखेर पुगिने हो। त्यो आज कुदाइ कस्तो लाग्यो त?
हजुरको त एकदम रमाइलो, धेरै दिन पछाडि आज एक्सर्साइज गर्न पाइयो, एकदम फिट एन्ड फाइन।
एकदम रमाइलो है, आनन्द पनि भयो, जिउ पनि फुर्ती। अनि हो नि, अब कन्टिन्यू नै हुन्छ सायद भन्ने लागिरहेछ।
फेरि हाम्रो कन्टिन्यू जानै छ, आजबाट स्टार्ट छ।
अनि हामी जिमतिर पनि गएको देखाउँछौँ तपाईँलाई। हामी जिम पनि गर्ने मान्छे, लड्तर सोचेको हेर्नु त फुटेको छ साथीको, हेर्नु सिक्स प्याक निकाल्ने त्यत्तिको हामी, तर अहिले चाहिँ पो हराएको त भन्दै अब हामी उतै भेट्छौँ है साथीको छेउछाउ आइपुग्यो साथी हो। यता पार्किङमा गाडी थियो भने हामी चाहिँ भित्रभित्र रोटै रोट हिँडिरहेछौँ। यसै आजसम्म कुद्दा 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 थाक्यो तर मजा पनि आयो। अब यहाँबाट गएर रुम जाने हो, नुहाइधुवाइ गर्ने, यसो हल्का डाइटिङ त हान्नै पर्यो। यहाँ जाँदैछौँ, रुम गएर नुहाइधुवाइ गरेर फ्रेस भएर होइन साथी, हल्का डाइटिङ त हान्नै पर्यो।
हजुर,
फेरि यत्रो अब कुदेपछि हल्का त खानै पर्यो। अनि यसो जुस सुस बनाएर खाएर चाहिँ हामी फेरि ड्युटीतिर लाग्छौँ।
फेरि आफ्नो ड्युटीतिर लाग्छौँ।
ड्युटी त गर्नै पर्यो, फेरि यति कुदेर चाहिँ केटाहरू दिनभरि सुत्छ भनेर सोचे होला। हामी त 24 घन्टा कुद्छौँ, बल पनि खेल्छौँ। नपत्याए मेरो भिडियोमा गएर यसो सर्च गरेर हेर्नु होला तपाईँहरूले। अनि सबजनाले लाइक कमेन्ट सब्सक्राइब चाहिँ गरिदिनु होला, एकदम कम्ती छ, सुरु पनि भर्खरैदेखि गरेको हो, यसो सपोर्ट गर्नु होला भन्दै अब म अगाडिको देखाउँछु।
सब्सक्राइबर
अझै टाढो छ रुम पुग्नु, केटाहरू फेरि त्यही अगाडिमा वरिपरि कुद्यो भन्ला। तपाईँहरूलाई यति कुदेको छु नि, आमामामा कुरै नगर्नु दादा। रुखहरू पनि रहेछ टन्नै साइडमा, तर मसिनो यो के को हो, बयरको भए चाहिँ यत्रो यत्रोमा फलिसक्यो। यता जान्छौँ साथी, यहाँबाट चाहिँ हामी फेरि राइट मोडिन्छौँ है। यहाँ परबाट चाहिँ यहाँ छ है पुर्ने चाहिँ अस्तिको दिन भन्छ, जुन अहिले यहाँ छ अँधेरै छ, यहाँ लाइट भएर चाहिँ उज्यालो छ, यहाँ आइपुग्यो। अब हामी यहाँबाट चाहिँ ऊ यो रातो लाइट भएको छेउमा त्यहाँदेखि सिधै माथि नै जाने हो, अनि चाहिँ हामी रुम पुग्छौँ। अब चाहिँ गाउँतिर पस्यो भने यो चाहिँ 51 नम्बर लेफ्ट साइडमा यसरी जाँदैछौँ। अब हामी पुगिहाल्छौँ केही छिनमा। हामी हाइवेमा पनि निक्ल्यौँ, यहाँबाट यता जाँदैनौँ, यहाँ माथिको बगलामा जान्छौँ क्यान्टिनमा, अनि त्यहाँबाट सिधै माथि गएर भित्र पस्छौँ। अब हाम्रो एरिया आयो उता माथि चाहिँ हो। यो चाहिँ डेलिभरी गर्ने बाइकहरू है साथी हो, केही चाहिएमा चाहिँ अर्डर गर्नु सक्नुहुन्छ। यो क्यान्टिन पनि निक्ल्यो, लेबन खाइयो
नास्ता पनि रेडी छ।
भने अब चाहिँ हामी रुमतिर लाग्यो साथी। अब चाहिँ आजको भिडियोलाई चाहिँ यति नै भन्नु पर्ला। अब यस पछाडिको के के आउँछ, अब भोलि त बलको होला होइन साथी, भोलि बिहिबार बिग म्याच छ हाम्रो।
हो, एकदम बिग म्याच छ।
भोलि फाइनल भएन भने पनि पर्सि शुक्रबार बिहान हुन्छ, त्यो भिडियो पनि आउनेछ भने ठिकै छ। एकदम बलको भिडियो चाहिँ एकदम मन पराइदिनु भएछ, एकदम खुसी लागेछ। र आजलाई चाहिँ भन्दै यति भन्दै बाबाई सबजनालाई।